ल दर्शकबिनहरू, अब सम्पूर्णमा ठिक छ नि होइन। यो चाहिँ हाम्रै घर हो, तर अहिले यहाँ मान्छे नबस्ने भएर चाहिँ अलिकति ल्याङफ्याङ भएको छ क्या यहाँ चाहिँ। तर अनि यहाँ खुकुरी बोकेर हिँडेको, यहाँनिर के के खाने फलफुलहरू टन्नै पाउँछ, लिची सिची भनेर। लिची चाहिँ रहेनछ, नरिवल चाहिँ रहेछ। मासलाई नरिवल नखाएको त जुगौँ जुग भयो त। अब त्यहाँ माथि रहेछ नरिवल त टन्नै रहेछ नि, अँध्यारो भयो त नरिवलको बोटमा त। नरिवल त, तर झार्न चाहिँ कसरी झार्ने त अब, घोचा सोचा पनि रहन्छ। यस्तो छ यहाँनिर। अब घोचा यहाँ साइडमा पायो भने राम्रो। सुपारी पनि रहेछ माथि पाकेको। त्यो त कसले झार्ने र। यता त सबै देखेँ त, त्यहाँ आँखाले देखेँ त सबै हो है। गाउँघर सुकुम्बासी चाहिँ यता पठाइदिँदा नि हुन्छ मलाई, 50-100 जना जति त म अटाउन सक्छु। बाँसै पो रहन्छ त काका। यस्तो।
वरिपरि घर कहीँ नभएको अलिकति देखिन्छ कि जस्तो देखिन्छ।
ऊ माथि अर्जुनहरूको घर छ नि डाँडामा, यता ज्वाइँहरूको घर छ, बान्ने ज्वाइँ। अनारस पनि हुन्थ्यो यहाँ त, अहिले त छैन है यो,
असार साउनमा हुन्छ नि त।
अहिले छैन होला। अलिक अगाडि पनि पाएको थियो, बोट मात्रै रहेछ त्यहाँ त जानै मन लागेन।